स्रष्टा पदयात्राको टोली काठमाडौँदेखि पानी झरी हिलो तुवालो हुसु कुहिरो नभनी यहाँ आइपुगेको छ। ज्ञानदिलदासको शालिग रहेको स्थानमा फाकफोकथुम गाउँपालिका आमचोक, यो फाकफोकथुमको 3 नम्बर वार्डमा नै ज्ञानदिलदास जन्मिनु भएको ठाउँमा भ्रमण गर्नलाई यो टोली काठमाडौँबाट आएको हो।
दाइ आउनु त्यता।
फाकफोकथुमको पदयात्रा अन्तर्गत रहँदा बिहानै कुहिरो लागेको स्थिति छ।
खोइ
असारको आज 7 गते वातावरण कुहिरी मण्डल छ। आजभन्दा 50 वर्ष अगाडिको काठमाडौँमा यस्तो हिउँदमा हुन्थ्यो भने अहिले चाहिँ इलाममा चाहिँ यस्तो रहेछ।
फाकफोकथुममा चाहिँ नि अहिले हामी बर्खाको बेलामा चाहिँ नि
फाकफोकथुम 3 नम्बर वार्ड आमचोकमा रहेको सिंहदेवी मावि, जो यहाँको महत्त्वपूर्ण माविको रूपमा रहेको छ। यो माविको गेट अगाडि पदयात्राको टोली तस्बिर भिडियो खिच्दैछ। वातावरण कुहिरी मण्डल छ। तुवालोको भित्र डुबेको इलाम, बुद्धवीर लामाले लेख्नुभएका शब्दहरूलाई एम बरालले गीत गाउनुभएको थियो।
यो सबैतिर एकछिन यसो घुमाउनु नि क्यामेरा।
टोले इलाम बजार छोपिँदा भन्ने यसरी छोपिँदो रहेछ इलामका गाउँ पाखा।
उहाँ आउनुभयो, उहाँलाई आउनु तपाईँ पनि।
हामी साँच्चै गए।
एकदम रमाइलो भइरहेछ है।
सिंहदेवी
हामी कुहिरोको घुम्टो ओढेर हिँडिरहेछौँ।
ठाउँ आनन्द भएको छ।
आनन्द भएको छ।
ज्ञानदिलदासको शालिग पुगेको अवस्था छ। उठाएको छ, उठाएको मात्रै होइन, अब शालिग निर्माण गरेर संसारको सामु यही नै हो जन्मभूमि, यहाँ ज्ञानदिलदास प्रतिष्ठान पनि छ भनेर अब निरन्तर साहित्यिक गतिविधि मार्फत एउटा आध्यात्मिक चेत, साहित्यिक चेत सम्पूर्ण मानव जगतलाई यो ठाउँले अब दिइरहनेछ। ज्ञानदिलदासको प्रतिमा शालिग माथि छ भने स्रष्टा पदयात्रा नेपालको टोलीका सदस्यहरू यहाँ हुनुहुन्छ। उपाध्यक्ष विमल अर्याल स्रष्टा पदयात्रा नेपालका हुनुहुन्छ, सँगै सल्लाहकार आजीवन सदस्य घनश्याम परसाईज्यू हुनुहुन्छ। यतापट्टि अग्रपङ्क्तिमा हुनुहुन्छ प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यू, जसले संसारका 50 बढी विश्वविद्यालयमा गएर नेपाली बौद्धिक जगतको नेतृत्व गर्दै कार्यपत्र पनि पेश गर्नुभएको छ। त्यसै गरी सँगै हुनुहुन्छ कुलप्रसाद लामिछानेज्यू, जो ज्ञानदिलदासको वंशज हुनुहुन्छ। त्यसै गरी छन्दकवि वाइपी अधिकारी सर पछाडिपट्टि हुनुहुन्छ। दमकमा बसेर पनि यो प्रकृति, यो मेरो कर्मथलो, जन्मथलो बारम्बार आइरहँ जस्तो लाग्छ भन्दै हामीसँग आउनु भएको छ। यसै गरी छन्दकवि वासुदेव पौडेलज्यू हुनुहुन्छ, काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकामा स्थायी बासिन्दा उहाँ हुनुहुन्छ र यो यात्रा 107औँ श्रृङ्खलामा उहाँ यहाँ आइपुग्नु भएको छ। यसै गरी दिलदासको छेउमा टोपी लगाएर उभिनु भएको छ स्रष्टा पदयात्रा नेपालको कोषाध्यक्ष बसन्त रिजालज्यू, उहाँ भैरव पुरस्कार गुठीको सचिव पनि हुनुहुन्छ। यसै गरी सँगै हुनुहुन्छ ज्ञानदिलदासको वंशज स्थानीय क्षेत्रका बुद्धिजीवी साहित्यकार बालकृष्ण लामिछानेज्यू, उहाँ पनि छन्दमा राम्रो पकड राख्नुहुन्छ। ज्ञानदिलदासको वंशज उत्तराधिकारी, ज्ञानदिलदासको भावना, कविता र धार्मिक चेत उहाँले यहाँ बसेर फैलाइराख्नु भएको छ भने यतापट्टि दलबहादुर नेपालीज्यू हुनुहुन्छ। यो अभियानमा ज्ञानदिलदासले उठाएको अभियानलाई जीवन्त हामी पार्छौँ भन्दै ज्ञानदिलदास प्रतिष्ठानको उपाध्यक्ष बनेर यहाँ सेवा पनि गरिराख्नु भएको छ। उहाँले सवाई सुनाउनु भयो हामीलाई र बारम्बार भक्तजनहरू अनुयायीहरू आउँदाखेरि त्यो प्रकारको ज्ञानदिलदासको झल्को उहाँले दिलाउँदै आउनुभएको छ। यो एकदमै महत्त्वपूर्ण क्षणमा स्रष्टा पदयात्राको टोलीले केही समय अगाडि श्रद्धासुमन पनि ज्ञानदिलदासप्रति गरिसकेको छ भने अहिले यो फोटो भिडियो खिच्ने क्रम छ। यस क्रममा अब छन्दकवि वासुदेव पौडेलको एक पङ्क्ति हामी सुन्नेछौँ आगन्तुकको तर्फबाट भने अर्का छन्दकवि बालकृष्ण लामिछानेको स्थानीयको तर्फबाट अर्को पङ्क्ति हामी यो विशेष अवसरमा श्रवण गर्नेछौँ। ल वासु सर।
यहाँ हामीसँग जसले भिडियो बनाइराख्नु भएको छ गङ्गा भेटवालजी, उहाँ पिएचडी स्कलर हुनुहुन्छ। उहाँले यो यात्रालाई सफल गर्नलाई गर्नुभएको होइन मेहनत चाहिँ असाध्यै धेरै मननीय छ होइन। यहाँ हामी यत्रो ठुलो कविको ठाउँमा ल्याउनुमा उहाँ 2-3 दिन अगाडिदेखि आएर होइन हामी साँच्चै आफ्नो यो चाहिँ सचिवप्रति, महासचिवप्रति गौरव गर्ने ठाउँ छ। उहाँ अगाडि हुनुहुन्छ होइन। उहाँको एउटा फोटो लिइदेऊ न।
हुन्छ, अहिले लिउँ ल।
हजुर, हस्।
ल छन्दकवि वासुदेव पौडेल। अब
ज्ञानी हुन् दिलदास सन्त कवि हुन् अध्यात्म साहित्यका।
ज्ञानी हुन् दिलदास सन्त कवि हुन् अध्यात्म साहित्यका, जाति लिङ्ग विरुद्ध कार्य अगुवा विद्वान तत्कालका, ज्ञाता निर्गुण जोस्मनी उदरका यी भक्तिवादी मत, जन्मेको थल आम चोक धरती श्रद्धाञ्जली अर्पित, जन्मेको थल आम चोक धरती श्रद्धाञ्जली अर्पित, श्रद्धाञ्जली अर्पित, श्रद्धाञ्जली अर्पित।
अर्पित अञ्जली अर्पित।
अब बालकृष्ण लामिछानेज्यूबाट हामी स्थानीय बुद्धिजीवीको तर्फबाट श्रवण गर्छौँ। त्यसपछि यो संस्थाको उपाध्यक्षको तर्फबाट, संस्थाको तर्फबाट पनि केही श्लोक पङ्क्ति सुन्छौँ हामी बालकृष्ण सरपछि।
सारा मानिस धर्म शासित हुने आक्रान्त बेला तक थोत्रो रीत परम्परा र युगका ती तीव्र आलोचक बन्छन् चर्चित जो हरेक कुप्रथा देखेर निन्दा गरी ती बोली व्यवहार आज तक नै, ती बोली व्यवहार आज तक नै छन् किंवदन्ती सरी, ती बोली व्यवहार आज तक नै छन् किंवदन्ती सरी।
धन्यवाद बालकृष्ण सरलाई। अब दलबहादुर नेपालीले केही सुनाउनुहुन्छ।
मैले चाहिँ सर अब अहिले हजुर
जे भने नि हुन्छ।
हुन्छ
फाल्टै भने पनि हुन्छ सर,
हुन्छ
हुन्छ हुन्छ हुन्छ।
फाल्टै भने अथवा ज्ञानदिल दासले घुम्ने क्रममा भोटे गाउँमा पुगेर भोटे सेलो नै गाउनुहुन्थ्यो अरे होइन।
हुन्छ, कविता चाहिएन।
त्यो हामीले कीर्तनमा पनि हामीले गाएर हिँडेका हौँ। त्यसको सानो टुक्रा यहाँहरू सम्बन्ध म राख्न चाहन्छु।
ल ल ल
मारो चैङबा मार्यो, मार्यो चैङबा मार्यो,
मारो चेङबा मार्यो, मारो चेङबा मार्यो।
ए मारो चैङबा मार्यो, मार्यो चैङबा मार्यो, ए खरानीमा पार्यो, मार्यो चैङबा मार्यो। हवस् त, नमस्कार।
हजुर, धन्यवाद।
यो मनसुन सुरु भइसकेपछि पनि यहाँ काठमाडौँबाट साहित्यिक टोली विभिन्न विधामा काम गर्नुहुने महानुभावहरू
हजुर,
ज्ञानदिल दास जन्मेको, हुर्केको, गुफा बसेको र ज्ञान प्राप्त गरेको ठाउँमा आइदिएर उहाँप्रति भक्तिभाव प्रकट गर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हवस् हवस्, हुन्छ हुन्छ।
र उहाँको भजनले गर्दाखेरि उहाँले लगभग लगभग यहाँबाट चाहिँ अब जातपातको क्रान्तिकारी भएको हुनाले यहाँलाई विस्थापित हुनु भएको हो। र रुम्जाटार पुगेर पनि हाम्रो आर्यन समुदायलाई जस पनि धर्म प्रचार प्रसार गर्न सक्नु भएन छ, त्यसमै उहाँले एउटा कविता दुई लाइनको छ छन्द कविता, उदय लहरीको कविता लेख्नुभएको रहेछ।
त्यो श्रवण गरौँ न हामी।
झ्याउरे कविता लेख्नुभएको रहेछ।
ल
अब त्यसमा चाहिँ के भन्नुभएको रहेछ भनेदेखि अब रुम्जाइटारको कोदाको पिठो निर्गुणको दाउन, ध्यान र ज्ञान गुरुङले गरे छक परे बाहुन। बाहुन त्यति बेरसम्म छेत्री बाहुन यो जस पनि धर्ममा नलागेको हुनाले उनले व्यङ्ग्यात्मक कविता लेखेर चाहिँ अब त्यहाँबाट बिस्तारै बिस्तारै नेपालमा प्रचार प्रसार गर्न नसकेर हाम्रो नजिकैको इन्डिया दार्जिलिङ सिक्किमतिर चाहिँ उहाँ चाहिँ प्रचार प्रसार गर्न जानुभएको छ। हामी एकचोटि त्यहाँ जाँदाखेरि हामीले त्यहाँ चाहिँ अब उहाँको अनुयायी लगभग लगभग हामीले सोध्यौँ तपाईँहरू यहाँ कति हुनुहुन्छ भनेको, हामी लगभग 4 लाखको चाहिँ हाराहारीमा छौँ होला भन्ने कुरो चाहिँ उहाँहरूले हामीलाई त्यो जानकारी गराउनु भएको थियो। तर यहाँ हामी नै उहाँको अनुयायी चाहिँ अहिलेसम्म भएको छैनौँ।
होइन, यति गर्नु, यहाँ जुट्नु यो अनुयायी नै भएको प्रमाण हो। गुरुभक्त लामिछाने अहिलेको यो ज्ञानदिलदास प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। एक मिनटमा यो काठमाडौँको टोलीलाई यहाँले भन्नुपर्ने कुरा के छ राखिदिनु न।
यो ज्ञानदिलदास को जन्मस्थानमा काठमाडौँदेखि यो झरीमा बर्खाको समयमा यहाँ आएर ज्ञानदिल दासको विषयमा यहाँहरूले जुन खोज अनुसन्धान को लागि आउनुभएकोमा म यस प्रतिष्ठानको अध्यक्षको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै आभार व्यक्त गर्दछु। थोरै समय भएको कारणले गर्दा अब भन्ने कुरा त यसको विषयमा यहाँ अब दाइले भन्नुभयो, यस्ता कुराहरू ज्ञानदिल दासको विषयमा भन्नुपर्दाखेरि अब यहाँ जन्मेर उहाँले गरेका क्रियाकलापहरू र बसेका गुफाहरू अझै योभन्दा नि अझै हुनहार हामीहरूले संरक्षण गरेर अहिले पछिल्लो समयमा करिब अब 200 वर्ष पछिको समयमा हामीहरूले यसको संरक्षण र सम्वर्धनका लागि केही कुरा थोरै मात्रै गर्न सकेका छौँ। अब यसभन्दा पछाडि मैले यहाँलाई पहिले पनि हिजो पनि भनिसकेको छु, यसको विषयमा अरू थप अनुसन्धान, खोज अनुसन्धानका लागि अनुरोध गर्दै म अहिले यति सुन्नु।
ल यो सिद्धेश्वरमान अक्षर लोक साहित्य केन्द्रको तर्फबाट यहाँलाई है यो।
ल, सावित्री श्रेष्ठ म्यामले आफ्नो रचना कथा सङ्ग्रह हस्तान्तरण गर्नुभयो। लाइब्रेरी छ भने लाइब्रेरीमा राख्ने, छैन भने लाइब्रेरी बनाएर फेरि राख्नुपर्ने भयो यस्ता कृतिहरू।
त्यसो भयो भने हामी फेरि अक्षरलोक प्रकाशनसँग हुन्छ,
ज्ञानदिल दासको एउटा लाइब्रेरी भयो भने। अब हाम्रो स्रष्टा पदयात्रा नेपालको उपाध्यक्ष विमल अर्यालज्यूले केही कुरा सम्बोधन गर्नुहुनेछ।
एउटा फोटो पनि लिइदिनु,
धन्यवाद गङ्गा सर।
त्यसै भए लिनुहुन्छ।
हाम्रो स्रष्टा पदयात्रा नेपालका महासचिव लगायत यहाँ उपस्थित हुनुभएका स्थानीय अग्रज बुद्धिजीवीहरू र स्रष्टा पदयात्री साथीहरू सबैलाई हार्दिक बिहानको अभिवादन। नेपाली साहित्यको भक्तिधाराको एउटा शाखा जोसमनी सन्त परम्पराका आदिकवि प्रणेता सन्त ज्ञानदिल दासको शालिग छेउमा उभिएर अहिले हामी श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ, उहाँलाई सम्मान प्रकट गरिरहेका छौँ। यो फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 3 मा रहेको 3 मा ज्ञानदिल दास जो यहाँ उहाँको जन्म भएको थियो त्यस स्थानमा यहाँका बुद्धिजीवी साहित्यकारहरूले जुन शालिग निर्माण गरेर उहाँलाई सम्मान प्रकट गर्नुभएको छ, त्यसको लागि यस प्रतिष्ठान र यसमा लाग्नुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूलाई म स्रष्टा पदयात्रा नेपालको तर्फबाट हार्दिक अभिवादन पनि व्यक्त गर्न चाहन्छौँ। हामी साहित्यमा लाग्ने र अभिरुचि राख्नेले नै साहित्यकारहरूलाई चिनेनौँ भने अरू अरू कसले अब के चिन्न सक्ला र?
नआइकन ठाउँमा आयो।
त्यसो भएको हुनाले हामी स्रष्टा पदयात्रा नेपालको 107औँ श्रृङ्खलालाई हामीले इलाम जिल्लालाई चाहिँ नि सम्झिरहँदा, इलाम जिल्लाले स्रष्टा पदयात्रा नेपाललाई सम्झिरहँदा फाकफोकथुममा जानुपर्छ भन्दा जुन यस कार्यक्रमको संयोजन गर्नमा हाम्रो खोलागरे साइलाले विशेष भूमिका खेल्नुभयो, उहाँ अहिले एकछिनमा आइपुग्दै हुनुहुन्छ भने उहाँलाई पनि विशेष धन्यवाद छ।
यसमा नि एउटा भिडियो गर्दैन।
र यहाँका गाउँपालिका पदाधिकारीहरू, यहाँका स्थानीय बुद्धिजीवीहरू, यस प्रतिष्ठानका अध्यक्ष उपाध्यक्ष लगायत सबै बुद्धिजीवीहरूलाई हाम्रो स्रष्टा पदयात्रा नेपाललाई आफ्नो स्वागत सत्कार गरी यस सन्त ज्ञानदिल दासलाई अन्यत्र पनि उहाँको कृतिलाई, उहाँको विचारधारालाई फैलाउन केही मद्दत पुग्छ कि भनेर उहाँहरूले जुन आशा एवं विश्वास गर्नुभएको छ, त्यसमा स्रष्टा पदयात्रा नेपाल पनि सँगसँगै रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु र यहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
सज्जन महानुभावहरूलाई मेरो नमस्कार। वास्तविक रूपमा यो उल्लेख्य काम भएको मैले महसुस गरेँ। ज्ञानदिल दासले नै यो क्षेत्रलाई चिनाउने हो, यो इलामलाई चिनाउने, इलामको मात्रै होइन सिँगै नेपाललाई चिनाउने त्यस्ता प्रतिभालाई हामीले खोजी गर्नुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने युवाको नाउँमा एउटा पुरस्कार राखेर उहाँलाई वर्षैपछि सम्झिने कार्य होस्। हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ अक्षय कोषमा हामी मद्दत गर्नेछौँ। यति कुराहरू राख्दै यो ज्ञानदिल दासलाई उहाँका कृतिहरू जुन एउटै खण्डमा छापियो भन्ने सुनियो, त्यो धेरै महत्त्वपूर्ण काम लाग्यो। त्यसलाई चाहिँ नि अझ प्रचार बढी गर्नुपर्छ र हामी चाहिँ नि किनेर लानलाई आज अनुमति पनि पाऊँ भन्ने चाहन्छु। त्यो ऊ चाहिँ नि भइसकेको रहन्छ, त्यो नभए पनि हामी बाहिर प्रचार गर्दैनौँ, किनेर लान्छौँ। हाम्रो लाइब्रेरीमा भैरव पुरस्कार रमेश विकलको लाइब्रेरीमा राख्छौँ हामी त्यो। यति मात्रै म भन्छु।
धन्यवाद।
पुस्तकको अहिले अलिकति विधि नपुगेको हुँदा उहाँलाई अध्ययनको लागि मात्रै मैले हस्तान्तरण गरेँ लाइब्रेरीका लागि।
लाइब्रेरीको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
ल।
त्यो काम।